यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। भारत र अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, माओवाद हिंसा विरूद्ध सरकारको निर्णायक कारवाहीले छत्तीसगढ़को बस्तर क्षेत्रमा वर्षौंदेखि व्याप्त भए असुरक्षा अनि अविश्वासको माहौल समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिनको आधिकारिक यात्रामा मलेसियाको राजधानी क्वालालम्पुर पुग्नु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एक आदेश जारी गरी इरानबाट वस्तु वा सेवाहरू लिने देशहरूमा नयाँ शुल्क लगाउने घोषणा गर्नुभएको छ। र आईसीसी टी20 क्रिकेट विश्वकपको पहिलो म्याचमा पाकिस्तानले नेदरल्याण्डलाई 3 विकेटले पराजित गरेको छ। आज भारतले आफ्नो पहिलो मुकाबिला अमेरिकीसित बेलुकी 7 बजे मुम्बईको वानखेडे स्टेडियममा खेल्नेछ। अब समाचार विस्तारमा। भारत र अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेका छन्। यो दुवै देशका लागि लाभकारी हुनेछ। वाणिज्य तथा उद्योग मन्त्रालयले भारत अमेरिका संयुक्त विज्ञप्ति साझा गरेका छन्, जसमा भनिएको छ, यो फ्रेमवर्कले अमेरिका भारत व्यापार सम्झौता वार्ताप्रति दुवै देशको प्रतिबद्धतालाई दर्शाउँदछ। यस वार्ताको शुरूआत गत वर्ष 13 फरवरीमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभएको थियो। यसमा बजारलाई थप खुला गर्ने तथा अधिक लचिलो आपूर्ति श्रृंखलालाई समर्थन गर्ने विषयलाई सामेल गरिएको छ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, भारत अमेरिका अन्तरिम व्यापार सम्झौता अन्तर्गत भारतीय निर्यातमा लाग्ने 50% पारस्परिक शुल्क घटेर अब 18%मा आएको छ। नयाँ दिल्लीमा भारत अमेरिका संयुक्त वक्तव्यमा संवाददाताहरूलाई जानकारी दिँदै श्री गोयलले भन्नुभयो, भारतमा चीन, पाकिस्तान, बंगलादेश अनि भियतनाम सहित आफ्नो छिमेकी देशहरूको तुलनामा कम शुल्क लाग्नेछ। श्री गोयलले यस सम्झौताले देशको कृषि अनि डेरी क्षेत्रको रक्षा गर्दछ। यसले मसाला, चिया, कफी, काजु, केरा, आँप, किवी अनि मेवा जस्ता कृषि उत्पादहरूमा कुनै शुल्क लाग्ने छैन।
फरवरी 2025 में चर्चा शुरू की थी इस उद्देश्य के साथ कि भारत और यूनाइटेड स्टेट्स के बीच 500 बिलियन डॉलर का द्विपक्षीय व्यापार हर वर्ष होना चाहिए। उस लक्ष्य को हासिल करने के लिए आज का दिन स्वर्णिम अक्षरों में लिखा जाए।
रक्षामन्त्री राजनाथ सिंहले भारत अमेरिकी अन्तरिम व्यापार सम्झौतालाई भारतको आर्थिक यात्रामा एक महत्वपूर्ण रणनीतिक उपलब्धि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सम्झौताले निर्यात बढाउनेछ, श्रम प्रधान क्षेत्रहरूलाई मजबूती प्राप्त हुनेछ र उच्च गुणवत्ताका निवेश हुनेछन् अनि व्यापार रोजगारको सृजना पनि हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले छत्तीसगढ़को बस्तर मण्डल मुख्यालय जगदलपुरमा आज बस्तर पाण्डुङ महोत्सवको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधित गर्दै राष्ट्रपतिले बस्तरका मानिसहरू जीवनलाई उत्सव जसरी बाँच्ने बताउनुभयो। उहाँले भन्नुभयो, बस्तर पाण्डु महोत्सवको माध्यमले देश अनि विश्वलाई बस्तर क्षेत्रको समृद्ध आदिवासी संस्कृतिको झलक प्रस्तुत गरेको छ। राष्ट्रपतिले भन्नुभयो, बस्तर क्षेत्र 4 दशकदेखि माओवाद प्रभावित रहेको छ, जसकारण आदिवासी समुदाय, युवा अनि दलित वर्ग अधिक प्रभावित भएका छन्। श्रीमती मुर्मुले भन्नुभयो, माओवाद हिंसा विरूद्ध सरकारको निर्णायक कारवाहीले क्षेत्रमा वर्षौंदेखि व्याप्त भए असुरक्षा अनि अविश्वासको माहौल समाप्त भएर गएको छ। राष्ट्रपतिले भन्नुभयो, माओवादसित जोडिएकाहरू ठूलो संख्यामा हिंसाको मार्ग त्याग गरेर समाजको मुख्य धारामा फर्किएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिनको आधिकारिक यात्रामा मलेसियाको राजधानी कुआलालम्पुर पुग्नु भएको छ। यो यात्रा महत्वपूर्ण समयमा भइरहेको छ, जब भारत अनि मलेसियाले 2024 देखि उन्नत व्यापक रणनीतिक साझेदारी अन्तर्गत आफ्नो सम्बन्धलाई अझ मजबुत ती प्रदान गरिरहेका छन्। यो प्रधानमन्त्री मोदीको मलेसियाको तेस्रो आधिकारिक यात्रा हो। द्विपक्षीय सम्बन्धको उन्नयनपछि उहाँको यो पहिलो यात्रा हो। सुन्नुहोस् एक रिपोर्ट।
प्रधानमंत्री नरेंद्र मोदी माइंस एग्जीबिशन और कन्वेंशन सेंटर जाएंगे, जहां वे एक बड़े प्रवासी भारतीय कार्यक्रम में शामिल होंगे। कन्वेंशन सेंटर का माहौल पहले से ही उत्साह से भरा हुआ है। हर वर्ग के लोग बड़ी संख्या में पहुंच रहे हैं, जो प्रधानमंत्री मोदी को सुनने के लिए उत्सुक हैं। सांस्कृतिक दल अपनी अंतिम तैयारियों में जुटे हैं और आयोजन को लेकर उत्साह साफ दिखाई दे रहा है। यह एक बड़ा आयोजन होने जा रहा है, जो भारतीय और मलेशियाई समुदायों के बीच गहरे सांस्कृतिक जुड़ाव को दर्शाता है। जैसा कि प्रधानमंत्री मोदी अक्सर कहते रहे हैं, प्रवासी भारतीय दोनों देशों के बीच एक जीवंत सेतु है और यह कार्यक्रम उसी रिश्ते का सजीव उदाहरण होगा।
प्रधानमन्त्री मोदी आज बेलुकी क्वालालम्पुरमा सेलामत दातङ मोदीजी शीर्षकले आयोजित एक सामुदायिक स्वागत समारोहमा सामेल हुनुहुनेछ, जसमा 15,000 भारतीय प्रवासीहरूले भाग लिने सम्भावना छ। यस कार्यक्रमलाई प्रधानमन्त्री मोदी अनि प्रधानमन्त्री अनवर इब्राहिम संयुक्त रूपले सम्बोधित गर्नुहुनेछ। दुई देशबीच प्रतिनिधिमण्डल स्तरको वार्ता अनि द्विपक्षीय व्यक्तिगत बैठकहरू भोलि हुनेछन्, जसमा धेरै सम्झौता ज्ञापन पत्रहरूमा हस्ताक्षर हुने सम्भावना छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKarseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सूचना अनि प्रसारण राज्य मन्त्री एल मुरुगनले भन्नुभएको छ, बजेट देशको सकल घरेलु उत्पाद अनि उत्पादनलाई बढ़ावा दिने, बुनियादी ढाँचालाई मजबूत गर्ने, गरीब अनि वञ्चितहरूको उत्थान, युवाहरूलाई सशक्त बनाउने अनि महिला नेतृत्वलाई प्रोत्साहित गर्नुमा केन्द्रित छ। डाक्टर मुरुगनले भन्नुभयो, 10,000 करोड़ रूपियाँ आवंटन गरिएको बायोफार्मा शक्ति योजनाले पुडुचेरीलाई लाभ हुनेछ। उहाँ पुडुचेरीमा बजेटमा युवाहरूलाई केन्द्रमा राखिएको एक सम्मेलनलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। रिजर्भ ब्याङ्कले चालू वित्त वर्षमा वास्तविक सकल घरेलु उत्पाद जीडीपीमा 7.4% वृद्धिको अनुमान व्यक्त गरेको छ। दिसम्बरमा यो अनुमान 7.3% गरिएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एक आदेश जारी गरी इरानबाट वस्तु वा सेवाहरू लिने देशहरूमाथि नयाँ शुल्क लगाउने घोषणा गर्नुभएको छ। उहाँले भन्नुभयो, यसो गर्नाले अमेरिकाको राष्ट्रिय सुरक्षा, विदेश नीति अनि अर्थव्यवस्था मजबूत हुनेछ। अमेरिकी राष्ट्रपति कार्यालयले भनेको छ, इरानका परमाणु कार्यक्रम, ब्यालिस्टिक मिसाइल कार्यक्रम अनि आतंकवादलाई समर्थनले मध्य पूर्व एसियामा अस्थिरता उत्पन्न गर्न सक्नेछ। कार्यालय अनुसार यी प्रतिबन्धहरूको उद्देश्य इरानलाई परमाणु हतियार बनाउनबाट रोक्नु रहेको बताइएको छ। कोलम्बोमा आईसीसी टी20 क्रिकेट विश्वकपको पहिलो म्याचमा पाकिस्तानले निदरल्याण्डलाई 3 विकेटले पराजित गरेको छ। पाकिस्तानले 148 रनको लक्ष्य 20 ओभरमा हासिल गर्यो। प्रतियोगिताको दोस्रो म्याच वेस्ट इन्डिज अनि स्कटल्याण्ड बीच कोलकातामा आज दिउँसो 3 बजेदेखि शुरू भएको छ। तेस्रो म्याचमा वर्तमान च्याम्पियन भारतको भिडन्त अमेरिकासित बेलुकी 7 बजे मुम्बईको वानखेडे स्टेडियममा हुनेछ। भारत अनि श्रीलंकाको संयुक्त आयोजनामा भइरहेको यो टुर्नामेन्ट 8 मार्चसम्म चल्नेछ। प्रतियोगितामा 20 टीमहरूबीच 55 म्याचहरू खेलिनेछन्। ग्रामीण विकास तथा राज्य मन्त्री पेम्पासानी चन्द्रशेखरले आज आन्ध्र प्रदेशको गुन्टुर जिल्लाको बायोपलेम थुम्लपलेम ग्राम पंचायतमा जिल्ला शिक्षा अनि प्रशिक्षण संस्थान उत्कृष्टता केन्द्रको आधारशिला राख्नु भएको छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। भारत र अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, माओवाद हिंसा विरूद्ध सरकारको निर्णायक कारवाहीले छत्तीसगढ़को बस्तर क्षेत्रमा वर्षौंदेखि व्याप्त भय, असुरक्षा अनि अविश्वासको माहौल समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिनको आधिकारिक यात्रामा मलेसियाको राजधानी क्वालालम्पुर पुग्नु भएको छ। र आज भारतले आफ्नो पहिलो टी20 म्याच अमेरिकासित बेलुकी 7 बजे खेल्नेछ। आगामी समाचार लिएर हामी पुनः उपस्थित हुनेछौं 5:05। सुन्दै गर्नुहोस् आकाशवाणी।